शब्द चित्रमा गौरीगञ्जको यो सातौं श्रृङ्खलामा स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गौरीगञ्ज दर्पण.com र म छु यहाँहरूको साथमा तपाईँहरूकै मित्र मदन राजवंशी। यस अघिका श्रृङ्खलाहरूमा हामीले गौरीगञ्जको प्रारम्भिक इतिहास, बजारको स्थापना र शिक्षाको प्रादुर्भाव लगायतका बारेमा चर्चा गरिसकेका छौँ। आजको यो श्रृङ्खलामा हामी तराईको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्गको इतिहासको बारेमा जानकारी दिनेछौँ। हुलाकी राजमार्गको प्रसङ्ग बिना गौरीगञ्जको इतिहास अधुरो नै रहन्छ। हुलाकी राजमार्गको लिखित इतिहास राणाकालीन प्रधानमन्त्री पद्म शमशेर राणाको पालादेखि मात्र भेटिए पनि यो सडकको चर्चा महाभारतमा समेत देखिएकोले यो सडक प्राचीन कालदेखि नै प्रचलनमा थियो भन्न सकिन्छ। महाभारत कालमा पाण्डवहरूले विराट राजाको दरबारमा गुप्तवास बसेको र भीमले किच्चकवध गरेर फालेको महाभारतका कथाहरूलाई आधार मान्ने हो भने विराट राजाको दरबारका अवशेषहरू मोरङको भेडियारी क्षेत्रमा भेटिनु र किच्चकवध भन्ने स्थान झापामै हुनु तथा यी दुवै स्थान हुलाकी सडककै आसपास हुनुले पाण्डवहरूले त्यसबेला यही सडक प्रयोग गरेको आधार मान्न सकिन्छ। प्रधानमन्त्री पद्म शमशेर राणाले चिठीपत्र आदान प्रदान गर्न हुलाकीहरूको सहजताका लागि विक्रम सम्वत 2002 सालदेखि 2004 सालसम्म यस सडकको रेखाङ्कन गरेको लिखित इतिहास भेटिए पनि गौरीगञ्जका स्थानीय रैथाने ज्येष्ठ नागरिकहरूले 2002 सालभन्दा निकै अघिदेखि नै यो सडक अस्तित्वमा रहेको र गौरीगञ्ज बजार यसै ठाउँमा बस्नुको मूल कारण नै यही सडक रहेको कुरा बताउँछन्। पद्म शमशेरले सडक रेखाङ्कन गर्नु अघि यस सडकलाई बनिया सडक भनिन्थ्यो। हुलाकी राजमार्ग पूर्वमा झापा जिल्लाको सदरमुकाम भद्रपुरबाट सुरु भई पश्चिममा कञ्चनपुर जिल्लाको भारतीय सीमासम्म फैलिएको छ। यसले तराईका 20वटै जिल्लाहरू र पूर्व पश्चिम महेन्द्र राजमार्गबाट दक्षिणमा अवस्थित 18वटा जिल्ला सदरमुकाम, 37वटा नगरपालिका, पुराना सहर र बजार केन्द्रहरूलाई पनि जोडेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको समानान्तर करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फ भएर फैलिएको सडक नै हुलाकी राजमार्ग हो। राणा प्रधानमन्त्री पद्म शमशेरले हुलाकीहरूलाई चिठी आदान प्रदान गर्न सहज हुने अभिप्रायले सुरु गरेकोले यस राजमार्गको नाम हुलाकी राजमार्ग रहन गएको हो। यो तराई मधेसका जिल्लाहरूलाई जोड्ने पहुँच मार्ग पनि हो। धेरैलाई हुलाकी राजमार्ग पूर्व पश्चिम मात्र फैलिएको छ भन्ने छ, तर महेन्द्र राजमार्गबाट तराईका सदरमुकाम, पुराना सहर र बजारहरू जोड्ने 32वटा उत्तर दक्षिण सहायक मार्गहरूलाई पनि हुलाकी राजमार्ग नै भनिन्छ। यो राजमार्ग पूर्वबाट पश्चिमतर्फ लगातार नभएर सुनसरीको लौकीदेखि सप्तरीको भारदह, चितवनको भरतपुरदेखि नवलपरासीको दुम्कीबास, कपिलवस्तुको खरिन्दापुरदेखि दाङको भालुबाङका साथै दाङ, बाँके र बर्दियाका केही जङ्गल निकुञ्ज क्षेत्रहरूमा महेन्द्र राजमार्गसँग विलय भएको छ। पूर्व पश्चिम र उत्तर दक्षिण सहायक मार्ग गरेर हुलाकी राजमार्गको कुल लम्बाइ 1792.42 किलोमिटर रहेको छ। यस्तो छ हुलाकी राजमार्गको इतिहास। राणा प्रधानमन्त्रीहरूमध्ये पद्म शमशेर उद्धार तथा सुधारका पक्षधर थिए। विक्रम सम्वत 2002 सालदेखि 2004 सालसम्म सत्तामा रहेका यिनले आफूलाई म राष्ट्रको नोकर हुँ भनी घोषणा समेत गरेका थिए। यिनै पद्म शमशेरले हुलाकीहरूलाई चिठी आदान प्रदान गर्न छिटो र सजिलो होस् भनेर तराईमा पूर्वदेखि पश्चिमसम्म हुलाकी सडक रेखाङ्कन गर्न लगाएका थिए। यस सडकको निर्माण पद्म शमशेरले सुरु गरेकाले यसलाई पद्म रोड पनि भनिन्थ्यो। पद्म शमशेरको कार्यकालबाट सुरु भएको हुलाकी राजमार्गको इतिहासले अहिले झन्डै 8 दशक पार गरिसकेको छ। यो 80 वर्षको अन्तरालमा पनि यो सडकले अझै मूर्त रूप लिन सकेको भने छैन। राणा शासनकालमै तराईमा भद्रपुर, गौरीगञ्ज, रङ्गेली, विराटनगर, मटिहानी, मलङ्गवा, गौर, वीरगञ्ज र नेपालगञ्ज जस्ता सहरहरूको विकास भइसकेको इतिहास पाइन्छ।
नेपाल भारत सीमाबाट नजिकै रहेका यी सहरहरू ऊ बेला देशको राजस्व सङ्कलनका प्रमुख स्रोतहरू थिए। यिनै सहरहरूमा रहेका जमिनदार, व्यापारी र बिर्ताबालहरू मार्फत राणाहरूले तराईवासीहरूबाट कुत उठाउने गर्दथे। हुलाकी राजमार्गको परिकल्पना यिनै सहरहरूको व्यापारलाई जोड्न र सहरवासीहरूको आवतजावतलाई सहज पार्नुका साथै तराईका विशाल कृषियोग्य फाँटहरू र दूरदराजका ग्रामीण बस्तीहरूसम्म सडकको सहज पहुँच समेत स्थापित गर्ने उद्देश्यले गरिएको थियो। पद्म शमशेरको कार्यकाल छोटो रहेकोले राणा शासनमा हुलाकी राजमार्गको खासै विकास हुन सकेन। राणा शासनको पतनसँगै विक्रम सम्वत 2007 सालमा देशमा प्रजातन्त्र स्थापना भए तापनि तराईवासीहरूको विडम्बना नै भन्नुपर्छ कि 2007 सालदेखि 2015 सालसम्म बनेका कुनै पनि सरकारले हुलाकी राजमार्ग निर्माणमा चासो र महत्त्व दिएन। राष्ट्रिय जनगणना 2008 का अनुसार राणा शासनको अन्त्य भइसक्दा तराईको 17% भूभागमा देशको कुल जनसङ्ख्याको 35.2% मानिसहरू बसोबास गर्दथे भने देशका 10 प्रमुख सहरहरूमध्ये 5वटा सहरहरू भद्रपुर, विराटनगर, मटिहानी, मलङ्गवा र वीरगञ्ज तराई मधेसमै अवस्थित थिए। यीमध्ये भद्रपुर, विराटनगर र वीरगञ्ज त विक्रम सम्वत 2009 सालमै नगरपालिकाको रूपमा स्थापित भइसकेको थियो। त्यस बखतसम्म तराईका यी 3 नगरपालिका बाहेक काठमाडौँ, भक्तपुर, ललितपुर र पाल्पाको तानसेन मात्र नगरपालिकाको रूपमा दर्ज थिए। गौरीगञ्ज बजार नगरपालिकाको रूपमा दर्ज नभए पनि 1990तिरै माई पश्चिम झापाको प्रमुख व्यापारिक केन्द्रका रूपमा स्थापित भइसकेको थियो। देशको सबैभन्दा पुरानो बैंक नेपाल बैंक लिमिटेडको पहिलो चरणमा खुलेका शाखाहरू गौरीगञ्ज बजार लगायत तराईका यिनै सहरहरूमा स्थापना हुनुले पनि त्यस बखत यी सहरहरूको व्यापारिक र आर्थिक महत्त्व कति थियो भन्ने कुरा प्रष्ट हुन्छ। तराईको आर्थिक पक्षलाई मनन गर्दै विक्रम सम्वत 2015 को आम निर्वाचनपछि बनेको बीपी कोइराला नेतृत्वको सरकारले हुलाकी सडक निर्माण गर्न प्रतिबद्धता व्यक्त गर्दै शिलान्यास समेत गरेको थियो। त्यस बेलाका तराईका व्यापारी र बुद्धिजीवीहरूले हुलाकी राजमार्गको निर्माण गर्न भनेर बीपी सरकारलाई निवेदन र बिन्तीपत्र समेत चढाएका थिए। तर बीपीको सरकारले भने स्थायित्व पाउन सकेन र 2017 सालको राजनैतिक परिवर्तनसँगै बीपीको हुलाकी राजमार्ग निर्माण गर्ने योजना तुहिन पुग्यो। विक्रम सम्वत 2012 सालताका माइला सरकारको बिर्ताका रूपमा रहेको गौरीगञ्ज खजुरगाछी क्षेत्रको जङ्गल फडानीसँगै खजुरगाछी बजारको स्थापनापछि जङ्गल फडानीको वातावरणीय क्षतिपूर्तिका रूपमा हुलाकी सडक अन्तर्गतका झापा मोरङका ससाना खोला नदीहरूमा काठको पुल निर्माण गरिएको थियो। पञ्चायती शासनको सुरुतिर हुलाकी राजमार्ग र यसको करिडोर आसपासमा भद्रपुर, गौरीगञ्ज, रङ्गेली, विराटनगर, राजविराज, जनकपुर, मटिहानी, जलेश्वर, मलङ्गवा, गौर, कलैया, वीरगञ्ज, बुटवल र नेपालगञ्ज जस्ता सहरहरूको उदय भइसकेको थियो। राजविराज र बुटवलले विक्रम सम्वत 2016 सालमा नगरपालिकाको मान्यता पाइसकेको थियो भने विक्रम सम्वत 2019मा आइपुग्दा जनकपुर र नेपालगञ्ज समेत नगरपालिकाको रूपमा स्थापित हुन पुग्यो। विक्रम सम्वत 2018 सालको राष्ट्रिय जनगणनाका अनुसार देशका कुल 16वटा नगरपालिकाहरूमध्ये तराईमा मात्र 8वटा नगरपालिकाहरू रहेका थिए, जुन देशकै राजस्व सङ्कलनको मूल स्रोतका रूपमा रहेका थिए। विराटनगरमा जुट मिलसँगै अन्य उद्योगहरूको सुरुवात भइसकेको थियो भने भद्रपुर, गौरीगञ्ज, रङ्गेली, मलङ्गवा, वीरगञ्ज र नेपालगञ्ज जस्ता बजार तथा सहरहरूमा निजी क्षेत्रबाट आधुनिक धान मिलहरूको सञ्चालन हुन थालेको थियो। यिनै उद्योगहरूको व्यापारिक सहजताका लागि यी स्थानहरूमा नेपाल ब्याङ्क लिमिटेडको शाखाहरू खोलिएको थियो। तराईका अन्य ससाना बजार केन्द्रहरूमा समेत कुटानी पिसानी मिलहरू सञ्चालन हुने क्रम बढेको थियो। तर पनि व्यवस्थित सडक नहुँदा तराईका पुराना सहर र बजार केन्द्रहरूले विकासमा तीव्रता लिन सकिरहेको थिएन।
हुलाकी राजमार्गको स्तरोन्नतिले मधेसका ग्रामीण भेगसम्म सडक सञ्जाल विस्तार गरी कृषि उपजको बजारीकरण गर्न सघाउ पुग्दथ्यो। शिक्षा र स्वास्थ्यमा सहज पहुँच हुने थियो र कृषि, व्यापार, उद्योग तथा पर्यटनको विकास भई रोजगारी सिर्जना हुने प्रचुर सम्भावना थियो। हुलाकी राजमार्ग र तिनीहरूलाई जोड्ने सहायक मार्गले मधेसको आर्थिक समृद्धि, समुन्नति, विकास कार्य र स्थानीय जनताको जीवनमा ठूलो परिवर्तन आउन सक्थ्यो। तर तत्कालीन पञ्चायत सरकारबाट यसतर्फ ठोस पहल नभई राणाकालमै ट्र्याक खुलिसकेको, आम तराईवासीको जीवनसँग घुलमिल भइसकेको, मुआब्जाको खासै झन्झट नरहेको र सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय वनको फडानी समेत खासै गर्न नपर्ने हुलाकी सडकलाई स्तरोन्नति गर्न छोडेर राजा महेन्द्रबाट विक्रम सम्वत 2018 साल मङ्सिर 3 गते महेन्द्र राजमार्ग निर्माण गर्ने घोषणासँगै हुलाकी राजमार्ग ओझेलमा पर्यो। पञ्चायती सरकार महेन्द्र राजमार्ग निर्माणमा जोडबलका साथ लाग्यो र घोषणा भएको 5 महिनापछि विक्रम सम्वत 2019 वैशाख 1 गते राजा महेन्द्रबाट नवलपरासीको गैडाकोटमा महेन्द्र राजमार्गको शिलान्यास भयो। त्यसबखत नेपाल सरकारसँग त्यति ठूलो सडक आयोजना निर्माण गर्ने बजेट, प्रविधि र दक्ष जनशक्ति नभए तापनि राजाको घोषणालाई कार्यान्वयन गर्न सरकार सम्पूर्ण जोडबलका साथ लाग्यो। त्यसबेला गौरीगञ्ज लगायत तराई र आसपासका जनताहरूलाई महेन्द्र राजमार्ग निर्माणका लागि एक परिवार एक व्यक्ति अनिवार्य श्रमदानमा जानुपर्ने उर्दी समेत जारी भएको कुरा गौरीगञ्जका रैथाने ज्येष्ठ नागरिकहरू सम्झन्छन्। भारत, रुस, बेलायत सरकारका साथै एसियाली विकास बैंकको सहयोगमा महेन्द्र राजमार्गले क्रमशः आकार लिन थाल्यो भने तराईका पुराना सहर, नगर र ग्रामीण बस्तीहरूलाई जोड्ने हुलाकी राजमार्गको कालो युग सुरु भयो। विक्रम सम्वत 2046 सालको राजनैतिक परिवर्तनपछि हुलाकी राजमार्ग निर्माणले राजनैतिक मुद्दाको रूपमा पुनः चर्चा पाउन थाल्यो, जसको फलस्वरूप 2047 सालमा भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको समयमा देशकै सबैभन्दा पुरानो हुलाकी राजमार्गको निर्माण भारतीय सहयोगबाट गर्ने प्रतिबद्धता व्यक्त भयो। तर त्यसपछि पनि निर्माणको दुई देशीय सम्झौताको जालोमा घेरिएर अगाडि बढ्न सकेन। यद्यपि हुलाकी राजमार्ग निर्माणका लागि भारतीय सहयोगको सैद्धान्तिक सहमति भने बल्ल 2061 सालमा भएको थियो। 2062-63 सालको राजनैतिक परिवर्तनपछि 2066 सालमा भारत सरकारले नेपाल सरकारबाट छनौट भएको 1440 किलोमिटर सडकहरूको डिजाइन, सुपरिवेक्षण र निर्माण 3 चरणमा सम्पन्न गर्ने, सो वापत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बिहोर्ने र जग्गा अधिग्रहण, बिजुलीका पोल तथा रुखहरू हटाउने, हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलहरूको निर्माण नेपालले गर्ने प्रावधान सहितको समझदारी भएको थियो। यसरी राजनैतिक रूपमा चर्चा परिचर्चा भएको लामो कालखण्डपछि हुलाकी राजमार्गको वास्तविक प्रगति 2062-63 को दोस्रो जनआन्दोलनपछि सुरु भयो। आर्थिक वर्ष 2066-67बाट निर्माण सुरु भएको आधुनिक हुलाकी राजमार्गको गौरीगञ्ज लगायत झापाखण्ड निर्माण भइसके पनि हालसम्म अरूतिर निर्माण कार्यले अपेक्षाकृत प्रगति हासिल गर्न सकेको छैन। दोस्रो जनआन्दोलनपछि बनेका सरकारहरूले मुख्य हुलाकी राजमार्ग भन्दा पनि हुलाकी राजमार्गका उत्तर दक्षिण फिडर सडकहरूलाई निर्माणमा प्राथमिकता दिइरहेको छ भने यस सडक अन्तर्गतका कन्काई, रतुवा, कमला तथा बागमती नदीहरूको पुल निर्माणमा देखाइरहेको उदासीनताले यो सडक अझ पनि सरकारको उपेक्षामा परिरहेको कुरा स्पष्ट हुन्छ। गणतन्त्रको स्थापनासँगै नयाँ निर्वाचित सरकार गठन पश्चात समेत हुलाकी राजमार्गको निर्माणमा अपेक्षाकृत प्रगति हुन नसकेपछि सांसदको विकास समितिका तत्कालीन सभापतिको नेतृत्वमा सांसदहरूको टोलीले हुलाकी राजमार्ग निर्माण हुन नसक्नुको सत्य तथ्य पत्ता लगाउन 2073 वैशाख 5 गतेदेखि 7 गतेसम्म झापादेखि जनकपुरसम्मको स्थलगत अवलोकन गरी सरकार समक्ष हुलाकी राजमार्गको प्रगति प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनले हुलाकी राजमार्गको विकास र विस्तारले मधेसमा पुराना बजारहरूको उत्थान हुने र पूर्व पश्चिम राजमार्गको वरपरको विकासले गति लिन सक्ने, हुलाकी राजमार्गको निर्माणले मात्र पूर्व पश्चिम राजमार्गको गतिशीलता बढाउने, करिब 80 लाख जनसङ्ख्या प्रत्यक्ष लाभान्वित हुने जस्ता सुझाव प्रस्तुत गरेको थियो।
यद्यपि केन्द्रीय सरकारको तराईलाई हेर्ने दृष्टिकोण तथा राजनैतिक विभेद लगायतका कारणहरूले हालसम्म हुलाकी राजमार्गले निर्माणको अपेक्षाकृत गति लिन सकेको छैन। हामीले हुलाकी सडकको यो लिखित इतिहास ई कागज डट कममा प्रकाशित ऋतुराज भण्डारीको लेख, विभिन्न सरकारी वेबसाइट तथा हालसम्म प्राप्त लिखित दस्तावेजहरूबाट सङ्कलन गरेर यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यसबाहेक तपाईहरूलाई यस सडकको बारेमा केही थप नयाँ कुरा थाहा छ वा यस शब्दचित्रमा कुनै त्रुटि भएको छ भने कृपया कमेन्ट बक्समा सुझाव लेख्न नभुल्नुहोला।